हेलो गाइज, आज हामी चाहिँ दक्षिण कालिका मन्दिरमा दर्शन गर्न आएका छौँ भाले लिएर, हाम्रो घरको भाले। यता बाउ र बजै धुपअक्षता लिँदै हुनुभएको छ है गाइज। हामी आज दक्षिण कालिका दर्शन गर्न आएको। ल हेर्न सक्नुहुन्छ। अब हामी मन्दिरभित्र जानेछौँ। मन्दिर चाहिँ यहाँबाट छिर्ने रे है, यहाँबाट मन्दिरभित्र प्रवेश गर्ने। कुखुरा लिएर आएको छौँ गाइज, कुखुरा। यो रमाइलो रहेछ। म चाहिँ पहिला पालि आएको है दक्षिण कालिका, फर्स्ट टाइम गाइज। चिसो छ, चिसो गाइज, चिसो। म यसो हिँड्छु है यसरी। ओइ कुखुराको भाले लिएर आएको छौँ। ल हस् त। थोरै थोरै बाहिरको दृश्य हेर्नुहोस् है दक्षिण कालिकाको। यहाँ बाहिर चाहिँ यस्तो फुलहरू, मालाहरू, ध्वजाहरू लिने ठाउँ रहेछ। फुल माला ध्वजा लिने ठाउँ। बजै र बाबुले यहाँ लिँदै हुनुभएको छ फुल माला ध्वजा। यता बाउले नि लेख,
मेन तर जलुवामा जल्लो छ।
यता बजैले नि धुपअक्षता लिँदै हुनुभयो।
पैसा भएर पछि हालिदियो, पसल नम्बर 2 नम्बर, 2 नम्बर।
यहाँ हेर त नम्बर।
2 नम्बर।
तल पानी छ
तलै छ होला। उस ल्याए सानो के अरे
हँ? अङ्खारा आज त
तल औँखरा तल
अनि त्यो एउटा छैन उसो।
तामाको भाँडा के हुन्छ?
दक्षिण
भाँडा पनि ती मन्दिरभित्र पनि हुन्छ, बाहिर पनि।
कालिका मन्दिर प्रवेशद्वार भइहाल्यो नि बोतल। ल जानु जानु।
यहीँबाट झरौँ है।
अँ ल ल जानु। यता बाउ पनि धुपअक्षता लिएर आउँदै हुनुभयो है। हामी चाहिँ यहाँबाट जाँदैछौँ। बाउ र बजै गइसक्नुभयो। म चाहिँ फर्स्ट टाइम हो है दक्षिण कालिका मन्दिर। यो खिड्की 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 हिँड्न पर्ने रहेछ। यता चाहिँ यस्तोहरू रहेछ है गाइस, पुरै यस्तोहरू। यता चाहिँ ल, हामी हिँड्दैछौँ, हामी मन्दिरतर्फ लाग्दैछौँ। यहाँ चाहिँ अब हामी जुत्ता चप्पल खोल्नेछौँ। यहाँ जुत्ता चप्पल खोलेर यहाँबाट मन्दिर प्रवेश गर्ने है। अब हामी बाटोबाट हिँड्दै आयौँ, हिँड्दै हिँड्दै आयौँ, अनि ट्याक्कै यहाँ मन्दिरमा आयौँ। ट्याक्कै यहाँ मन्दिर छ। खोला नि रहेछ है, खोला गाइस, पुरै खोलाहरू रहेछ। कता धारा छ भन्ने जस्तो लाग्यो। ए ऊ त्यहाँ बजै, ऊ त्यहाँ धारा।
केही हालेर लैजाउँ क्या हो?
हँ?
घरको के अरे? घरको केही
छैन।
यहीँबाट हालेर लानुपर्छ होला कि सामानहरू।
ए अँ मिसाउनी।
पानी यहाँ रहेछ नि त।
अठ्याउनु त।
अलिक हात धोएर अनि के अरे त्यो पखालेर लिएर आएछ, अलिकति हात धोएर यहाँ सबै कुरो उठाएर लैजाउँ होला। लाइन त लाइन हुन लागिसक्यो।
हामी चाहिँ धुपअक्षता फुलपाती लिएर मन्दिरभित्र पस्दैछौँ। मन्दिरमा पस्दै यता।
यता चाहिँ बलि दिएको प्रसाद बनाउने ठाउँ है, बलि दिएको प्रसाद बनाउने ठाउँ। यता चाहिँ यहाँ बाउले कुखुरा बनाउनु लाख। अब ट्याक्क भुत्लै भुत्लै गरेर यहाँ लगेर चढाइदिने, घर लगेर खाने। यो चाहिँ बलि दिने ठाउँ। असल म त उता बाघ छ, यहाँ खोला छ है। भगवान, म भगवानको ठाउँमा पहिलाचोटि आउन पाएँ। यता चाहिँ मन्दिर, यता सिद्ध मन्दिर, दक्षिण कालिका, यता दक्षिण कालिकाको मन्दिर छ है। यहाँ चाहिँ बाजेहरू बस्नुहुँदो रहेछ। यता चाहिँ बनाउने ठाउँहरू हुने रहेछ। यहाँ चाहिँ भगवान बस्ने ठाउँ। ठ्याक्कै यहाँबाट चढेर गएर भित्र खिच्न मिल्दो रहेछ कि गाइज, पूजा गरेको बाहिर बाहिरबाट मात्रै खिचेको हो। धेरै लामो भिडियो त हुँदैन होला। चिप्लो बाटो, बाटो चिप्लो छ। चिप्लो। अब चाहिँ खुच्चुडो हुन लाग्छ फेरि। अघिसम्म त थिएन, अब लाइन भगवानको यस्तो सिद्धमा पूजा गर्न भनेर आएको। यहाँ चाहिँ बत्ती बाल्ने ठाउँ, बत्ती जलाउने ठाउँ। अँ ल ल, अँ ल ल, त्यता त जा मिल्दैन रे, एकछिन यहाँ राख्नु है। यहाँ चाहिँ बजैले अब फोटो खिच्न लाउनु भएको है। ल अब हामी चाहिँ पूजासुजा सकेर घरतर्फ लाग्दैछौँ। पूजा सकियो, अब घर जाने है। यता पनि हाम्रो भक्तजनहरू हुनु। अब म चाहिँ पूजा गरेर नि टिका सिका लाएर अब घर जाने तर्फमा छौँ। यता चाहिँ भजन कीर्तन गर्ने है। म अब यहाँ घन्टी बनाउँदैछु। टक्क लाएर जय दक्षिण कालिका रक्षा गर, जय दक्षिण कालिका रक्षा गर। म त फर्स्ट टाइम आएको भगवानको मन्दिरमा, खुसी लाग्यो। जय दक्षिण कालिका रक्षा गर। ल यस्तो चिसो छ कि, यस्तो चिसो छ कि भगवान, चिसो। ल यता चाहिँ हामी यसरी अब यो चाहिँ मेरो नि थियो नि मजा। अँ ल्याउनु म त अहिले बाबु मजा जुत्ता लाउनु लाख है पानी। ल परेवाको हुल हुँदो रहेछ। अब चाहिँ उज्यालो उज्यालो हुन लाग्यो है। यता माथि यहाँ चाहिँ बजै र बाउ जुत्ता लाउनु लाग्छ।
अब अन्तिम अन्तिममा सानो सानो भिडियो बनाउँदैछु। यता यता बस्नुभएको रहेछ। अब हामी जाने तर्फमा लाग्दैछौँ। यहाँभित्र चाहिँ मन्दिर। घरतर्फ लाग्दैछौँ। छोटो मिठो भ्लग है। हजुर। ल। त्यहाँ जान लाग्यो। माला बनाउनु लाउने। त्यही पूजा गरेर नि फर्क्यौँ है। बाउ बजै म आएको तिनजना फर्क्यौँ।
त्यो मन्दिर त्यहाँ माथिपट्टि यहीँ राखिदिउँ।
अँ हुन्छ, आएर खान्छ खाना त। हो त्यसरी राखिदियो नि आएर खान्छ। देखेसित कि फर्क्यौँ हामी।
बाघ पनि रहेछ बडामको।
यहाँ त यी बाघ पनि रहेछ है, खोलामै बाघ बसेको रहेछ। दक्षिण कालिका। हामी त फर्कियौँ।
गाडी छ कि अरू?
बाउ सब फर्किँदै। झोला बोकेर हिँडेछ बाउ कुखुरा लिएर। यता त बस्ने ठाउँ पनि रहेछ है टन्नै। तल बाघ रहेछ, यहाँ फेरि मृगा रहेछ है, मृगा। बस्नु एकछिन स्याँसेर भयो। अड्डिनु अड्डिनु। यहाँ चाहिँ मृगा रहेछ, मृगा अघि जरायो हो। बाउ नि थाकेछ, स्या स्या गरेछ। यी हामी त आइपुग्यौँ माथि नै। ए मान्छेहरू जाँदै भयो, थाक्यो। अँ ल जाम जाम। यता यता।
बोला। म दिन्छु नि, म दिन्छु, म दिन्छु,
दुबचेटाको पैसा दिन लाउनु भयो।
म दिन्छु।
1670।
1600 है।
70।
ल ल, म दिन्छु।
1670।
यहाँ दिन्छु। यही छ।
सबै
16 भयो है।
पैसा दिनु भएको।
चिया खाएर जाऊँ है।
अँ।
ल ल, यहाँ खान्छ हामी।
यता चाहिँ टन्नै रहेछ कि यस्तो आगो फुकेको। यहाँ कुखुराहरू नि रहेछ, नरिवल टन्न। ल ल, हामी चाहिँ बजाइ हिँड्दैछ है बाटोमा। बाउ चाहिँ चिया खाने भने अब कस्तो हुन्छ।
चिया खान्छ क्या त?
फेरि घर पूजा गर्नुपर्छ कि अन्त बाउ त खाने रे।
त्यही भनेर पनि ठुलो जाऊ न, खाएर आउनु जाऊ,
ऊ बाउ गयो नि त जानु न।
जानु जानु, खाएर आउनु कि चिया।
अँ
अँ, हामी बसिहाल्छ, जानु कि चिया खाएर आउनु।
ऊ गयो बाउ।
हामी पछि घरमा त्यो पूजा गर्नुपर्छ भनेर हामी। ल ल, अँ ल,
म अँ पुसाइ आउनु भयो भो म नि।
जाडोमा। अँ बाउलाई अँ भन्नु, पुसाइ पुसाइ आएको चिज खाऊ
अँ
के अरे।
यहाँ चाहिँ त मन्दिरमा जङ्गल रहेछ। हजुर म त भो खानु खानु। बाबुहरू त त्यहाँ चिया खान लाग्यो। हामी चाहिँ पूजा गरेर नि घर आइपुग्यौँ my guys. पूजा गरेर घर आइपुगेको अवस्था। घर आइपुग्यौँ, बाउ नि आयो। बजै चाहिँ महालक्ष्मीकै घरमा पूजाआजा गर्ने भनेर बस्नुभयो। हामी चाहिँ घर आइपुग्यौँ। सायद आमाले नि रोटी पोल्दैछ होला जस्तो लाग्छ है मलाई,
बहिनी
तर पोले कि पोले होइन, माथि नै पोल्नुहुन्छ कि तलै पोल्नुहुन्छ थाहा छैन मलाई।
बहिनी
रोटी पोल्ने भन्ने सुनेको थिएँ नुहाइ धुवाइ गरेर। अब म घरमा पूजाआजा गरिदिनु पर्यो, माथि मन्दिर आफ्नै मन्दिरमा पूजा गर्ने। हामी चाहिँ भर्खरै घर आइपुग्यौँ। जे होस् नजिकै रहेछ, म त फर्स्ट टाइम गएको अन्त मलाई चाहिँ एकदम रमाइलो लाग्यो नजिकै। हामी चाहिँ घरमा आइपुग्यौँ। हजुर भन्नु न भन्नु।
तैँले भन्दा यस्तो रोटी भुटकुटीमै लिइरहेको छु, राम्रो रोटी बनाएछ।
अँ है, तर पहिलाको भन्दा राम्रो भएछ,
भुटकुटीमै लिइरहेको छु।
बेसै राम्रो रोटी। हामी त भर्खरै घर आइपुगेको, आमाले त रोटी हालिसकेछ। ल हेर्नुहोस् रोटी,
यो कुखुरा दिइदिनु पऱ्यो।
माघे सङ्क्रान्तिमा रोटी हालेर खाखान्, कोही रोटी पोल्ने खान्।
माछा
हामी चाहिँ पूजा गरेर आएको दक्षिण कालिका।
गटटै देखाउँछ।
ए केही हुन्न,
गटटै छ यहाँ।
मजाले रोटी हालेछ है। तर मजा भएछ रोटी त।
ए ल देखा।
कुखुरा नि बनाएर ल्याए बाउले देखाउन देखा भनेर भन्।
पूजा गरेर ल्याएको कुरा के त?
दक्षिण कालिका पूजा गरेर आएको बाउले, बाउ बजै म गएर आएको है।
खै त नि बजाइ।
बजै महालक्ष्मी थान घरै।
ए घरै बस्यो।
अब भोलि आउँछ।
अझै म आएर बनाउँछु भन्थे बजाइ।
बजैले
मङमायाले नि हेरोस् भन्न।
अरू
यो त के हेर्ने कालो नपाएर
गजब भएछ रोटी त,
के देखाइदियो छि पूजा गर्यो।
ठिकै छ। अब म नि पूजा गर्नु पर्यो। रोटी चाहिँ ठिक भएछ। अनि अर्को कुरो यहाँ तरुल, हिजो पकाएको तरुल हो यो, आज खाने
कस्तो देखेछ के अरे मुसा त कस्तो छ भनेको रोटी
एकदम राम्रो खै। देख्दा त राम्रो देखियो के अरे, अब कस्तो है त भित्र।
मुसाले।
हो साँच्चै होइन, राम्रो हो कि आज रोटी राम्रो भयो, पिठो थोरै भएदिन रोटी गजब राम्रो भएछ।
त्यो चाहिँ तल।
ल यो लैजाऊ।
ल ल।
यो सबै त्यो फुटबल गरेर काट्नु
यसो सानो भएर नहुने कि।
तल हुन्छ त्यस्तो।
अब तल अब कहाँको तल?
अलिकति भइहाल्यो अब।
छैन अब त्यति हो। एकछिन एकछिन तेल तातिँदै गर्दै ढिलो भयो।
त्यो ल्याएको छु मैले, त्यो पेपर ल्याएको छ, अब पेपर पनि पुग्ने हो। 120 कुखुरा।
ल ल गाइज, मैले चाहिँ अब घरमा आएर नि पूजा गरेर भ्याएर अब बत्ती सत्ती नि बालेँ है घरमा आएर। अहिले दक्षिण कालिका मन्दिर गएर आएर घरमा पूजाआजा पनि गरेको। अब चियापान खाने कार्यक्रम चाहिँ हाम्रो भगवान्हरू हुनुभयो सम्पूर्ण। यहाँ बत्ती बल्दैछ। त्यसपछि गएर यता चाहिँ आमाको फोटो छ है गाइज, सबै यहाँ छ सम्पूर्ण देवी देवताहरू। मैले घरमा आएर पूजा गरेर भ्याएँ। अब मेरो काम भनेको तल गएर चिया खाने। ल हस् गाइज, अब पछि भेटौँ ल। अहिले बजै यहाँ महालक्ष्मी थानको मन्दिरमा आउनुभयो रहेछ पूजा गर्न। म लिन आएको यहाँ मन्दिरमा देखेँ, अब लिएर जाने है बजैलाई। यो चाहिँ हाम्रो महालक्ष्मी स्थानमा भएको महालक्ष्मी मन्दिर है। एकदम धेरै भक्तजनहरू आउनुहुन्छ यहाँ पूजा गर्न। धेरै धेरैभन्दा धेरै भक्तजनहरू आउनुहुन्छ पूजा गर्न। यता गुरुआमाहरू हुनुभयो। एकदम गुरुबाहरू। यो चाहिँ मन्दिर है हाम्रो, के अरे महालक्ष्मी स्थानको महालक्ष्मी थान मन्दिर। बजै यहाँ पूजा गर्न आउनुभएको रहेछ। म बजैले लिन भनेर आएको घरबाट, घरमा पूजा सकेर। ल हामी यहाँ पूजा आजा गरेर अब घरतर्फ लाग्ने छौँ गाइज, घरतर्फ लाग्ने छौँ। अब हामी पूजा आजा सकेर घरतर्फ लाग्छौँ। महालक्ष्मी स्थान मन्दिर। हल्का मात्रै जोडेको है। दक्षिण कालिकाबाट हामी महालक्ष्मी स्थान मन्दिरमा आइपुग्यौँ। बजै चाहिँ पूजा गरिरहनु भयो, म चाहिँ यहाँ बसेर भिडियो गरिरहेको है महालक्ष्मी स्थानको मन्दिरको। भित्र मन्दिरभित्र हुनुभयो आमा। म चाहिँ मन्दिरको केही दृश्यहरू देखाइदिएको। यता चाहिँ ठुलो रुखहरू छ, चौतारा बरपिपलको। ल गाइज, अब म चाहिँ लास्टमा भिडियो इन्ड गर्न चाहन्छु। यति नै छोटो मिठो भ्लग। अब के कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला। Please do like comment share and subscribe Ayush Dura vlog. Okay, भर्खर भर्खरै नयाँ नयाँ बनाउन सिक्दैछु, के गरेर राम्रो हुन्छ भन्ने के अरे बनाउँदैछु, सिक्दैछु।